धेरै नै छन् होइन।
हो नि।
त्यो त अब यो यस्तो छ कि
तर लास बोक्ने काम पक्कै पनि त बाहिरको मान्छेले भन्दा कोषभित्रैको त्यो हो होइन त।
अब त्यो
नत्र भने त किन राख्नु त त्यो कोषको अर्थ के छ भन्नु न।
उहाँहरू बिचरा हिजो लास बोकिराखेको मान्छेलाई आज दाईको, हजुर दाईको, हजुर हजुर
मैले मेरो दायरामा बसेर तपाईँलाई मैले भन्नुपर्दा मैले बुझेसम्मको कुरा अब उहाँहरूले अब यति बुझेको छु, अदालतको केस छ, अदालतबाट जे निर्णय हुन्छ त्यो गर्छु भन्ने सम्मको चाहिँ मेरो बुझाइ छ। अब त्यहाँ अहिले जो जो कर्मचारीहरू हुनुहुन्थ्यो सम्भवतः त्यो जागिर खाने बेलामा पनि उहाँहरूलाई भनेरै राखे जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यहाँ
हात नहलाउनु, अगाडि
वडा अध्यक्ष भनेको 7को
त्यहाँ भने पनि सुने
वडा अध्यक्ष भनेको
वडा अध्यक्ष भनेको छ दाइ, हजुरलाई भनेको होइन दाइ, 7को वडा
होइन, मैले त्यो सुने होइन, त्यसलाई के होइन, त्यो
भनेन, विकास कोषको कुरा गरेको।
अध्यक्ष।
मलाई नै भनेको भए पनि केही आपत्तिको विषय रहेन। त्यो फेरि भन्यो भने मलाई चाहिँ बोल्नै नहुने, मेरो विषयमा भन्नै
त्यति भनेर परिवर्तन हुन्छ भने ठुलै कुरो हो।
होइन, एकछिन है दाइ, एक मिनट है।
नहुने कुरा होइन, गलत भन्ने कुरा त होला।
हजुरले त कुरा निकाल्नुभयो, पुजारीले के भन्यो नि, यो 7को वडा अध्यक्षले समन्वय गर्नुपर्ने भनेको हुनाले चाहिँ उहाँले वडा अध्यक्षको कुरा निकाल्नुभयो, 8को
हो
ठिक छ, त्यसलाई के होइन,
कुरा निस्केको छैन।
हो।
किनभने 8को कुरा निस्किँदै गर्दा त स्पष्टकरण त दाइको विषयमा त मलाई पनि थाहा छ नि त।
त्यो केही फरक परेन होइन। मैले अब यो यस्तो छ कि यो ढलको विषय, मैले यो कर्मचारीको विषयमा त तपाईँहरूलाई भनिहालेँ।
हजुर हजुर हजुर
एकचोटि बस्ने सबैजना छलफल गर्ने विषय म पनि कुरा गरौँला।
हजुर
अब मैले गर्ने बित्तिकै पनि मान्छ मान्दैन, आफ्नो ठाउँमा छ नि त, उहाँहरूको पनि आफ्नो कुरा होला, एउटा छलफल गरौँला, त्यो केही अप्ठ्यारो पर्दैन।
हजुर हो नि, हजुर हजुर हुन्छ नि उहाँले आज त बाध्यताले निर्देशकको ठाउँ, निर्देशक
हामीलाई भेट्न नि दिएन क्या, मेन कुरा त। अब हामीलाई भेटेर किन हुन्छ त? हामी त यो भुइँको धुलो हौँ त, हामीसँग पनि भेट्न नखोज्ने। हामीलाई यति कुरा अवगत गरेर तपाईँलाई हेर्नु त कहाँबाट आधी घन्टा छोडेर आउनु पऱ्यो नि त।
काम छोडेर आउनु भएको छ उहाँ।
2 मिनट जति मिलाइदिएन पुलिस दाइहरू भन्दाखेरि तँ को हो भनेर सोध्छन् उनीहरू।
होइन, निर्देशकले टाइम नदिँदै गर्दा, हामीलाई भेट्न नचाहँदै गर्दा हाम्रो आसमान सङ्गत वडा अध्यक्ष चाहिँ हुनुहुन्छ है, हामीलाई भेटेर केही चाहिँ हामीलाई यो विषयमा थोरै भए पनि सहज हुनुहुन्छ र
मैले बुझेको तपाईँहरूलाई जानकारी गराउने विषय हो होइन।
म आउने बित्तिकै नराम्रो
जानकारी गराउनुहुन्छ भनेर।
किन
गर्दिनँ क्या, किन
अनि दाइ
नराम्रो भन्नु पऱ्यो?
नराम्रो सोच्नु मान्छेले मलाई यत्तिकै।
व्यापार गरिरहेछ नि त त्यहाँ, चाहे त्यो फोटो खिच्ने नाममा होस्,
त्यही त, त्यो भित्र
हो नि,
चाहे त्यो आरती गर्ने नाममा होस्, चाहे यी अब मैले CSR अन्तर्गत काम गरिरहेको भने ब्याङ्कहरूको काउन्टर राख्ने नाममा होस्, काम त भइरहेछ नि त।
हो
त्यही काम त्यहाँ स्थानीयले गर्दा चाहिँ गर्नु नहुने,
व्यापार भइरहेछ।
नहुने हो, त्यही त बेथिति छ।
अरूले गर्दा गर्नुहुने हुन्छ र। त्यस कारणले मैले त पत्राचार पनि गरेको छु उहाँहरूलाई त्यो आरती बन्द गर्नको लागि पनि, र त्यो फल्चाहरूमा भएको पसल विशेष गरी
हजुर
त्यो आरती बन्द त के हुन्थ्यो र?
होइन, आरती यता दक्षिणको आरती त के भन्छ, अहिले मेन गेट अगाडिको आरती त बन्द गर्नु पर्ने, सबैले आरती गर्ने हो।
यता पनि हुन्छ तपाईँलाई
ए यता नि गर्छ? ए
त्यो आरती अब वडाले स्वीकृति दिएर पनि आरती गर्ने, तपाईँ आए तपाईँले स्वीकृति दिएर पनि गर्ने, मैले चाहेको जस्तो हुन्छ र।
ए त्यस्तो त होइन, त्यो फ्राइडे एक दिन बन्द हुन्छ नि।
त्यो
आरती भनेको भगवान पशुपतिनाथको मूल मन्दिरभित्र हुन्छ,
भित्र हुन्छ हो नि।
ए
मूल मन्दिरभित्र आरती हुन्छ भन्ने आजभोलि भाइ बहिनीहरूलाई थाहा हुनै छोडिसक्यो।
पशुपतिनाथ, पशुपतिको अर्थ के त?
आरती भनेकै पारी हुन्छ, त्यहाँ नाच्न पाइन्छ, त्यति हो।
त्यही हो, हामीले त
त्यति भयो,
त्यो होइन बहिनी, यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले, आरती भगवान पशुपतिनाथको मन्दिरभित्र मूल
सुने त्यही मन्दिरभित्र हो।
भित्र हुन्छ नि, हो नि।
पुजारीज्यूले गर्नुहुन्छ, पुजारीज्यूहरूले गर्नुहुन्छ, त्यो हो मेन आरती, साँझमा गरिने आरती।
ए त्यो थाहा थिएन।
अहिले त बाहिरको त सबै आरती कमाउ धन्दा हो।
पशुपतिको मन्दिर भनेकै त्यही हो नि, हो नि।
ए ओके।
पैसा हो नि त्यहाँ त, तपाईँको पैसा दिनेले बस्न पाउँछ, नभए पाउँदैन नि त।
अहिले यो वारी गेटमा भइरहेको आरती पनि त्यस्तै, त्यो विकृति नै मान्नुपर्छ
ए ए
एकदम 100% यो चाहिँ विकृति छ।
होइन। अब अहिले तपाईँहरू त घाटमा हेर्नु जानु न, एउटा सहकारीले घाट सेवाको सामान बिक्री गर्छ, त्यो सहकारी कसको भन्दा त्यहीँको कर्मचारीहरूको, कि अरू सदस्य बन्न पाउँदैन।
हजुर। ए ए त्यस्तो व्यक्ति छ।
पशुपतिका व्यथितिका कुरा गर्ने हो भने यहाँ बनाउँछु भनेर हामीले माग्दाखेरि बनाउन गाह्रो छ।
ए
पुनर्निर्माण गर्छु हामीले भन्दाखेरि दुनियाँ ठाउँको त्यो लिनुपर्छ स्वीकृतिहरू सरकारको।
होइन, यहीँको होइन, यहीँको स्थानीयलाई मोबिलाइज हुनु पऱ्यो नि त। यहीँ पशुपति क्षेत्रको जो जो छ।
हामी त बारम्बार भन्छौँ नि, भगवान् पशुपतिनाथलाई विकास गर्नलाई आएको हो भने यहाँ विकास गर्नै पर्दैन, यसलाई संरक्षण गरे पुग्छ।
अँ हो,
हाम्रो कुरा त त्यही हो नि, यहाँ नयाँ बनाइदिनु पर्ने केही पनि छैन, पुर्खाले अथाह बनाइदिएछ, त्यसलाई संरक्षण गर्नु मात्र पाए पुग्छ।
त्यही त, त्यति हो, that is enough.
त्यो संरक्षण गरौँ, त्यसमा मिलेर काम गरौँ भन्ने कुरा मात्र हाम्रो।
हो हो।
दाइ, अनि यो पशुपति विकास कोषको खास काम चाहिँ के हो त? यो केही गरेको देख्दिनँ म त।
त्यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ।
त्यही ढल, त्यो ढलको एउटा व्यवस्थापन पनि गर्दैन पैसाको।
नेपाल सरकार कहाँ छ त? नेपाल सरकार कहाँ छ त?
दाइ, पशुपति
नेपाल सरकार अहिले सिंहदरबारमा छ। नेपाल सरकार कहाँ छ?
सरकार पनि छ,
होइन, को छ
सरकार
सरकार छ।
मान्छे चाहिँ को भन्नु न,
ए
होइन, हामीले नेपाल सरकार भने नि सरकारसँग हुने कुरा अब कतिपय कुरा त मेरो लेभलमा हुन्छ।
भवनका कुरा गर्न आएन।
म जब एउटा भुइँ मान्छे, तपाईँले भन्नुभएको जस्तो वडा अध्यक्ष भनेको औकात के हुन्छ, एउटा वडाको वडा अध्यक्षको के हुन्छ र होइन?
भए पनि वडा
वडा अध्यक्षले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो यहाँ आफ्नो जनताले विश्वास गरेर पठाएको कुरा त्यो जनतालाई निराश नगर्ने, आफ्नो ठाउँमा नराम्रो नहोस् भन्ने पहल प्रयास हामीले गर्छौँ।
नगरौँ न।
हाम्रो मात्र होइन नि पशुपति त, तपाईँ हामी यहाँ भएको कोठामा भएको मान्छेको मात्र हो र पशुपति? पशुपति क्षेत्र विकासको मात्र पनि होइन, सारा हिन्दूहरूको पशुपति हो नि त।
सबैको साझा हो नि
त्यसलाई राम्रो गराउन पायो भने देशकै इज्जत रहन्छ।
हो।
यसको आम्दानीले लगभग काठमाडौँको मान्छे पालिन सक्ने अवस्था बनाउन सकिने ठाउँ हो। हामीले अलिक त्यसलाई विचार गर्न नसकेर, त्यसलाई व्यवस्थापन गर्न नसकेर अलिकति
त्यही त। अनि त्यो भेटी जुन के छ तपाईँहरूको त्यो भेटी
गर्न सकिन्छ, नसकिने होइन कि।
पर्छ कि दाइ? हजुर
अब त्यसको लागि पहल त बागमती सभ्यताले गर्नु पर्यो, वडा नम्बर 7 ले पनि गर्नु पर्यो होइन।
हजुर, हिजो अस्ति 7कै कुरा निस्क्या हो।
हाम्रो के भूमिका रहन्छ, मैले भनेको छु बारम्बार भनेको, मेरो भूमिका के रहन्छ, मैले गर्ने कुरा के हो, म गर्छु त।
हजुर।
होइन। अब त्यो को कसको घरमा सेफ्टी
तर 7 नम्बरको कुरा पनि प्राकृतिक नियम पनि के हो भने पानी भनेको ओह्रालोमै बग्छ नि, होइन?
हो।
त्यसको हामीले समाधान निकाल्ने हो,
हजुर।
समाधान छैन,
झगडा गरेर त साथै चल्दैन नि त।
होइन होइन होइन, यहाँ मेरो टाढा ठाउँ 7को कुरा छैन, तपाईँको 8को मात्रै कुरा गर्न लागेँ।
कतिपय कुरा उसकोमा हाम्रो गइरहेको होला, होइन? होइन, त्यो पानी त 7बाट बगेर आउँछ, त्यो जोइन्ट छ कि त्यहाँ 7बाट बगेर आउने हो।
ए हो र, त्यो पुरा अर्को समस्या रहेछ।
8मा त झर्ने मात्र हो, त्यही त्यसमा त कुनै मतै छैन नि, हामी मिल्दैन भनेकै छैन।
7 र 8 मिलौँ न त, ल दुइटै मिलौँ न।
प्राविधिक रूपमा तयार हुनु पर्यो, काम गर्नको लागि त प्राविधिक रूपमा तयार गरेर हामीले काम गर्नु पर्यो नि त, होइन?
हजुर हो, तर
सहकार्य गर्न हामी तयार छौँ। र दोस्रो कुरो यो पशुपतिको पीडितहरूको चाहिँ हजुरले एकचोटि विकास कोषको सहकार्य गरेर एकचोटि सँगै बसेर के समाधान गर्न सकिन्छ, यदि नयाँ राख्ने हो भने पुरानालाई राखौँ भन्ने कुरामा चाहिँ हजुरले
हात भन्न होला न भाइ।
एकपल्ट हजुरले फोन घुराइसियो न, त्यही पनि भेट हुन्छ कि एकजना चाहिँ कसैलाई भनेर जाउँ न।
साथ दिनु पर्यो।
फेरि हामीले केही नगर्दा जस्तो भयो त्यो आमाहरूलाई, तपाईँहरूको यस्तो समस्या रहेछ, हामीले यस्तो रहेछ भन्ने त भन्दैन, हामीले एटलिस्ट अवगत त गर्न पाउँछ नि।
मैले अब त्यो आदेश दिएको जस्तो गर्नु त अप्ठ्यारो होला नि त अघि।
होइन, हामी त उहाँहरू नजाने, हामी जाने, हामी तपाईँहरूको बसेर बाहिर बसेर कुरा गर्ने
हजुरले एकचोटि कल गरिदिएर चाहिँ हजुरको उठाउनुहुन्छ कि एकचोटि भेटेर हामी दुईजना मात्रै गएर एकचोटि सचिवले कुरा गर्न खोज्या।
हो। हामीलाई उहाँको केही इन्टरभ्यू लिने होइन।
होइन, वडा दुवैजना हुन्छ सँगै, तिनजना।
सदस्य सचिवज्यू नभइकन उहाँहरूले बोल्दैन, त्यो त त्यहाँको कर्मचारीलाई पनि थाहा छ, होइन?
सचिवज्यू आउनु भएको छैन,
उहाँहरूले तपाईँले टाउकै फोड्यो भने बोल्दैन। सदस्य सचिव हो मुख्य मान्छे, सदस्य सचिव नआइकन कुरै हुँदैन,
सदस्य सचिव आउनु नि हुन्न,
बागमती
सदस्य सचिव त आउनु नै हुन्न अरे।
उहाँहरूले बोल्नुहुन्न कि।
सभ्यता के भन्नुभयो? समिति हो,
बागमती
बागमती सभ्यता
समिति हो त्यो सभ्यता के हो?
सभ्यताको कार्यालय भनौँ,
कार्यालय हो त्यो, ढलको
कार्यालय
एकीकृत बागमती सभ्यताको,
हेर्ने चाहिँ त्यहीँ हो,
एकीकृत
एकीकृत बागमती सभ्यताको कार्यालय हो त्यो।
कार्यालय हो क्या त्यो।
सम्पर्कै हुँदैन हामी, हिजो मात्र बिहान जुधेर आएँ म।
हामीलाई बार बार दिन रात सुत्न नदिकन फोन आएको आइ गरेको हुनाले अदालतले चाहिँ उहाँहरूलाई राख्नु भनेर आदेश दिँदै गर्दा पनि विकास कोषको सदस्य सचिवले चाहिँ म मेरा मान्छे राख्छु, तैपनि 35 वर्षमा निकालेर राख्छु भनेर हामीलाई निकाल्दै हुन्छ भनेर रोएर फोन आएको हुनाले चाहिँ हामी त्यहाँनिर के हो त कुरो भनेर बुझ्न आएको थियौँ। हिजो पनि आयौँ, आज पनि आएको। आउँदै गर्दा चाहिँ गेटमा ताल चलाएर उहाँहरूले भित्र जानु दिनु भएन। अब त्यहाँको विषयवस्तु पक्कै पनि हजुर वडा अध्यक्ष भएको हुनाले हजुरलाई थोरै केही थाहा छ कि भनेर एकचोटि हामीले जानकारी लिन आएको। किनभनेदेखि अब उहाँहरूले हामीलाई बस्न टिक्नै दिनु भएन कि फोन गरेर हामीलाई यस्तो समस्या भयो, हामी मर्ने कन्डिसनमा छौँ भनेर फोन गरेपछि मान्छेलाई मर्न दिनु हुँदैन, समस्याको समाधान कसरी हुन्छ त भनेर हामीले त्यहाँको निर्देशकज्यूलाई पनि भेट्न खोज्दा उहाँ आउन निस्किन मान्नु भएन, भित्र ताल चलाएर बस्नु भएको छ। अब यसको विषयवस्तुमा दाइले के कति जानकारी, दाइले के कति बोल्न मिल्छ त्यो बोलिदिनु होला।
सबैजनालाई नमस्कार है। अब यो बिहान भएको छ तपाईँहरूलाई स्वागत पनि हाम्रो वडामा, होइन?
ओहो यो
विशेष गरी यो एउटा आवाज नहुनेहरूको आवाज बनेर हिँडिराख्नु भएको तपाईँ दुवैजना र तपाईँहरूसँगै आउने सबैलाई पशुपतिको विषयमा चाहिँ एउटा हामीले बुझ्नुपर्ने विषय यो अहिले म मेरो बुझाइमा, अब मलाई फेरि पशुपतिसँग नजिक पनि होइन टाढा पनि हुनु छैन। पशुपति क्षेत्र विकास कोष कुनै दिन खारेज गर्नुपर्छ भनेर आन्दोलन गर्ने मान्छे पनि हो म, होइन?
हो नि।
त्यस कारणले गर्दाखेरि अहिले पशुपतिको सरसफाइको कुरामा त्यो इन्भेस्टमेन्ट ब्याङ्क कि कुन ब्याङ्कले त्यहाँ चाहिँ यो सरसफाइको लागि चाहिँ उनीहरूले पैसा दिएर केही 60 जना कि कति कर्मचारी राखिएको भन्ने बुझेको मैले योभन्दा अगाडि।
हजुर हजुर
अब यो उहाँहरूले पैसा नदिएपछि चाहिँ अब कर्मचारी राख्न नसकिने भयो भनेर चाहिँ निकालियो भन्ने चाहिँ बुझेको।
हजुर
त्यो बिचमा फेरि अब यो श्रम अदालत जानुभएको र श्रम अदालत गइसके पछाडि चाहिँ काम गर्न दिनु भन्ने कुरा श्रम अदालतको कुरा आयो भन्ने पनि हामीले बुझ्यौँ, होइन?
हजुर आएको छ त्यो।
त्यो आइसके पछाडि मैले लेटेस्ट बुझेको चाहिँ पशुपति क्षेत्र विकास कोष पनि सर्वोच्च गएको छ अरे यो मामलामा भन्ने कुरा बुझेको छु।
हजुर हजुर हजुर
किन यो सधैँको तमासा, किन सधैँको लफडा भनेर मैले पनि बुझ्न खोज्दा मलाई पनि क्लियर त जानकारी दिएनन्, तर सर्वोच्चको आदेश जे हुन्छ त्यो मान्छौँ हामी भन्ने कुरा अदालत मुद्दामा गइसके पछाडि भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर
मैले बुझेको
भनेपछि कसले राखेको होइन उहाँहरूलाई?
होइन नि, कोषको कर्मचारी होइन यो। हामीले त्यति चाहिँ बुझ्नु के पर्छ भने सिएसआर अन्तर्गत चाहिँ त्यो ब्याङ्कहरूले राखिदिएको, तर उहाँहरूलाई एउटा परिचय पत्र चाहिँ कोषले दिएको छ। हो, यहाँ काम कोषभित्रको त्यो परिचय पत्र चाहिँ कोषले दिएको, तर रकम कलम चाहिँ उनीहरूले तलब खाने पैसा चाहिँ त्यो ब्याङ्कले दिएको।
कोषभित्रकै कर्म अधिकार
विभिन्न ब्याङ्कहरूले यहाँ अब तल पसलहरू चलाएको छ नि त, उहाँहरूसँग सम्झौता गरेर तल काउन्टरहरू राख्नु भएको छ। त्यस कारणले पनि सिएसआर अन्तर्गत हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँभित्रको कार्ड दिइसकेपछि र सदस्य सचिवले चाहिँ अरू केही व्यक्तिलाई राख्न मिल्ने, अनि त्यही भित्रको 40 जना व्यक्तिभित्रबाट अरूलाई राख्न मिल्ने, अनि के 3जनालाई, अनि के अरू व्यक्तिलाई चाहिँ राख्न नमिल्ने र सर्वोच्चको आदेश पनि आएको रहेछ त्यहाँ राख्नुपर्छ भनेर त्यो पाउनुपर्छ भनेर दिँदै गर्दा पनि त्यो चिज चाहिँ म मान्दिनँ भनेर भन्नुभयो अरे उहाँले, सचिवले।
तिनजनालाई राख्नु राख्न पाउनु पर्यो सचिवले चाहिँ।
अब यो तलब दिन सक्ने हुनु पर्यो, काममा राख्नलाई स्रोत हुनु पर्यो जहाँ पनि। म यहाँको कुरा पनि त्यही हो, त्यहाँ पनि सरकारी निकायमा अब माथि कुर्सीमा बस्ने मान्छेले यसरी गर्छु भनेर भन्न त सहज नहोला।
होइन, सरसफाइ कर्मचारी त चाहिएला नि त, चाहिन्छ, त्यही त, त्यही भन्नु खोजेँ।
सरसफाइ चाहिन्छ, अब चाहिएर पनि यस्तो छ, चाहिएर पनि कस्तो छ भने अहिले के बुझ्नु पर्यो भन्दा अब त्यसको स्रोत सुनिश्चित भएर दरबन्दी नभएसम्म चाहिँ त्यसको लागि सहज नहोला। किनभने त्यसै गरी कुनै संस्थाले अथवा नेपाल सरकारबाट नै त्यसको लागि केही बजेट छुटेर र काम त आवश्यक छ नि त। पशुपति फोहोर छ, अहिले पनि फोहोर छ,
हो, त्यो त गर्नु परिहाल्यो।
भोलि पनि राख्छ
हो,
देखिराखेको छ होइन, आवश्यकै छ।
नि, हो नि,
तर
त्यो
आवश्यक
त्यसको दरबन्दी के हो कसो हो भन्ने कुरा
वास्तवमा म त के भन्छु भने उनीहरूले त्यो जुन ब्याङ्कले लियो भने नि, ब्याङ्कले गर्ने कामै होइन त्यो, कोषले गर्ने काम हो त्यो
होइन।
जब कोषभित्र
त।
अब
काटिदिन्छ भने कोषको पनि
अँ अँ
पशुपतिमा कोषले गर्नुपर्ने कामहरू त धेरै नै छन् होइन,
अनि त्यो कहाँ प्राइभेट कम्पनीले आएर गरिदिने होइन नि त्यो त।
होइन, हो नि।
धेरै नै छन् होइन। त्यो त अब यो
अँ अँ
तर लास बोक्ने काम पक्कै पनि त बाहिरको मान्छेले भन्दा
यस्तो छ
अँ
कोषभित्रैको त्यो हो होइन नि त।
अब त्यो
नत्र भने त किन राख्नु त त्यो कोषको अर्थ के त भन्नु न।
उहाँहरू बिचरा हिजो लास बोकिराखेको मान्छेलाई आज दाईको, हजुर
मैले मेरो दायरामा
अँ
दाईको, हजुर हजुर
बसेर तपाईँलाई मैले भन्नुपर्दा मैले बुझेसम्मको कुरा अब उहाँहरूले अब यति बुझेको छु, अदालतको केस छ, अदालतबाट जे निर्णय हुन्छ त्यो गर्छु भन्नेसम्मको चाहिँ मेरो बुझाइ छ।
हजुर
अब त्यहाँ अहिले जो जो कर्मचारीहरू हुनुहुन्थ्यो सम्भवतः त्यो जागिर खाने बेलामा पनि उहाँहरूलाई भनेरै राखेका जस्तो लाग्छ,
हजुर हजुर।
त्यही त अब
त्यो भनेरै राखेको छ उहाँहरूलाई।
हामीलाई यतिसम्म
मलाई जहाँसम्म लाग्छ धेरै भएको छैन उहाँहरूले काम थालेको, 1.5-2 वर्ष छैन, छैन 1.5-2 वर्ष भयो होला।
होइन, 7 वर्ष भयो अरे, 7 वर्ष भयो भन्नुभयो। ए हो र, झुटो हो?
त्यो मध्येमा एक दुईजना मान्छे त म कहाँ आएर मैले पनि भनेर मान्छे पठाएको छु कि मेरो मान्छे भन्दा पनि म कहाँ आएर भनेको मान्छेलाई पनि ल है भनेर 1-1.5 वर्ष अगाडि
ए ए अनि झुटो पनि होला।
पुरानो पनि हुन्छ दाइ, त्यहाँ दुईवटा पुरानो पनि
राखे, पुरानो पनि हुनुहुन्छ होला
ए
हुनुहुन्छ, त्यहाँ 7 वर्षदेखि भन्नुभएको मान्छे पनि हुनुहुन्छ।
ज्यालामा। अब तपाईँ पशुपतिकै कुरा गर्नुहुन्छ भने
अँ होला होला होला।
हजुर
पशुपति क्षेत्र विकास कोष अन्तर्गत ज्यालामा काम गर्ने त्यो करारमा काम गर्ने मान्छे त 25औँ वर्षदेखि छ नि।
ए
अनि छन् नि
तपाईँले त्यहाँ उहाँहरूलाई मात्र देख्नुभयो कि
ए धेरै हुन्छ।
त्यहाँभित्र छन् दाइ, अघि मैले भनेँ नि, अघि मैले भनेँ त
त्यहाँ मात्र देख्नुभयो? यहाँको यहाँ रहेको यहाँको जात्रा पर्व धर्म संस्कृति चलाउने अफिस हो नि त्यो त।
हजुर हजुर हो।
त्यहाँ भएको लगभग लगभग त्यो पर्व पूजा चलाउने मान्छे सबै करारमा हो, सबै ज्यालामा।
ए ए
त्यो पीडा कसले बुझ्ने हो? यहाँ त जो चिज ज्याला जस्तो गरेर त स्थिर छैन कि उहाँको तलब थाहै छैन, कोही पनि थाहै भएको अवस्था छैन।
कस्तो ज्यालामा भन्नाले? ए ए ओके ओके। अँ अँ
त्यस्तो धेरै कुराहरू छन्। ती कुराहरूको विषयमा त अब सबै ब्रिफ गरेर त मैले उहाँहरूको विरोध गरे जस्तो मात्र हुन्छ त्यो होइन।
अँ अहिले त्यो सम्बन्धित कुरा चाहिँ
तर सम्बन्धित कुरामा चाहिँ मलाई लाग्छ त्यो धेरै वर्षभन्दा पनि अहिले ब्याङ्कले नदिएको कारणले होला। तर अब प्राथमिकतामा हजुर
त्यसमा त हामीले ब्याङ्कसँगै कुरा गर्नुपर्ने भयो नि त, ब्याङ्कसँगै।
होइन, त्यहाँ चाहिँ
अब ब्याङ्कसँग पनि तपाईँहरूले त्यो समन्वय गर्दा हुन्छ।
अँ
यो एकचोटि किन रोकिया हो पैसा भन्ने कुरा पनि हुनु पर्यो होइन।
अँ त्यही त, के हो कुरा, खास के हो भन्ने त थाहा हुनु पऱ्यो नि त। अँ अब उहाँहरूले त के भन्नु भने अब यो विकास कोषले चाहिँ हामीलाई निकाल्यो भन्नुभयो डाइरेक्ट,
अब उहाँहरूको बुझाइ यस्तो हो, हामी
हुन त विकास कोषबाटै सञ्चालितै त हो नि उहाँहरू, सरसफाइ
कोषले काम लायो हराएको त कोषले लायो हराएकै गर्ने हो
कि त कोषले
कोषले हो कि लाएको कोषले हो, पैसा
उहाँहरूले,
कि त
जसले दिए पनि कोषले जब काटिदिन्छ भित्रबाट र कोषले काम लाउँछ भने कोषबाटै सञ्चालित हो, कोषबाटै सरसफाइ गरे हो, कोषबाटै चाहिँ लास बोकेर हिँड्ने मान्छे हो होइन।
होइन होइन, त्यस्तो पनि होइन।
अनि अर्को कुरो दाइ जस्तै
त्यो उहाँहरूलाई मैले बुझेको अब अहिले आएर फरक भयो भने त मलाई थाहा छैन।
हजुर
हजुर
सुरुवातमा चाहिँ यसको एउटा क्याप्टेन जस्तो लिडर जस्तो छुट्टै त्यो ब्याङ्कले नै खटाएको मान्छे छ भन्ने बुझेको थियो
हजुर
हजुर
पुरानो दिदीहरू पनि हुन्छ दाइ त्यहाँनिर।
होइन। अब को पुरानो को नयाँ मैले त विस्तृत नेपाल थाहा पाउने विषय त भएन।
हो
मैले बुझेको मसँग सम्पर्क हुँदाखेरिको विषय चाहिँ भन्नुपर्दा
हजुर।
त्यस्तो थियो।
अब दाइ अहिले चाहिँ हाम्रो कुरो सरस्वती कुरो के हो भनेदेखि अब हजुर भनेको त एउटा विकास कोषले के गरेको छ होला र अब म सिधै भन्न सक्छु आसन सङ्गतले चाहिँ सामाजिक कामदेखि लिएर सबै यहाँ चाहिँ एकदम राम्रो तरिकाले गरिरहनु भएको छ होइन।
वडाको
तर अहिले अब दाइसँग हामीले आउँदै गर्दाखेरि चाहिँ 37जना मान्छे बेरोजगारी हुँदै गर्दा, 37जनाको परिवार बेरोजगारी हुँदै गर्दा र रुँदै आत्महत्या गर्छु भन्दै गर्दा यसको समाधान चाहिँ हामीले के गर्न सकिन्छ?
कार्यकर्ता जे जे हो
यदि मान्छे अरू पुरानै नयाँ मान्छे राख्नु छ भने तिनै पुराना मान्छेलाई राखौँ न, के हुन्छ त दाइ भनेर एकचोटि सोध्न आएको हामीले वडा अध्यक्षलाई होइन।
होइन।
राखौँ न, हाम्रो अधिकारै छैन।
त्यो त स्वाभाविक पनि हो। त्यहाँ काम गरिसकेका मान्छेलाई, अनुभव भएको मान्छेलाई नै फेरि ल्याएर राख्ने भन्ने विषय चाहिँ त्यसलाई
हाम्रो अधिकार छैन तर त्यो मान्छे हजुर हो नि, हजुर
अँ किन भन्दा उनीहरूले काम गरिरहेको छ नि त, उनीहरूलाई अनुभव छ।
अन्यथा लिनु भएन। त्यो राम्रो पनि हो त्यो विषय,
अँ
हजुर।
त्यति नकारात्मक लिनुपर्ने नराम्रो कुराको रूपमा लिनुपर्ने विषय होइन।
अँ अब हामी 35 वर्ष कट्यो भएर चाहिँ भन्ने कुरा आयो कि 35 वर्ष
अनुभवी मान्छे काम गर्ने मान्छेलाई
सदस्य सचिवज्यूले चाहिँ 35 वर्ष मुनिकोलाई राख्ने, 35 वर्षभन्दा माथिकोलाई नराख्ने भन्नुभयो अरे भनेर उहाँहरूले सुनाउनु भयो।
हामी क्रस भयो।
अब त्यो त करार गर्दाखेरि करारमा नियमले के बोल्छ त्यो गर्नु पर्यो, नियमभन्दा फरक त कसैले पनि गर्न पाइएन होइन।
फेरि 35 वर्ष कटे जस्तो त लाग्दैन त्यहाँ त फेरि।
होइन त्यही त नियममा जे छ त्यो के छ अब मैले ठ्याक्कै भन्ने विषय रहेन।
अँ त्यही त।
अब नेपाल सरकारले नै तलब व्यवस्था गरेर ठ्याक्कै यो यतिजना मान्छे भनेर दरबन्दी गरेको भए चाहिँ त्यो दरबन्दी अनुसार काम भइराखेको छ भने त्यही अनुसार हुनुपर्ने हो होइन।
हो हो हो।
त्यो होइन भने त फेरि धेरै हामी चल्ने ठाउँ पनि नहुन सक्छ।
अनि दाइ अर्को कुरो चाहिँ कस्तो भनेदेखि अहिले जस्तै हामीले विकास कोषमा जाँदै गर्दाखेरि एकचोटि त निर्देशकलाई त केही थाहा हुन्छ नि दाइ, त्यो विषयमा थोरै त जानकारी दिन सक्नुहुन्छ नि उहाँले।
अनि हामीलाई भेट्न नि दिएन क्या, मेन कुरा त।
आज त बाध्यताले निर्देशकको ठाउँ निर्देशक
अब हामीलाई भेटेर किन हुन्छ त? हामी त यो भुइँको धुलो हौँ त, हामीसँग पनि भेट्न नखोज्ने, हामीलाई यति कुरा अवगत गरेर तपाईँलाई हेर्नु त कहाँबाट आधी घन्टा छोडेर आउनु पऱ्यो नि त।
काम छोडेर आउनु भएको छ उहाँ।
2 मिनट जति मिलाइदिएन पुलिस दाइहरू भन्दाखेरि त को हो भनेर सोध्छन् उनीहरू।
होइन, निर्देशकले टाइम नदिँदै गर्दा हामीलाई भेट्न नचाहँदै गर्दा हाम्रो आसमान सङ्गत वडा अध्यक्ष चाहिँ हुनुहुन्छ अहिले हामीलाई भेटेर केही चाहिँ हामीलाई यो विषयमा थोरै भए पनि सहज हुनुहुन्छ र
मैले बुझेको तपाईँहरूलाई जानकारी गराउने विषय भयो होइन,
म आउने बित्तिकै नराम्रो
जानकारी गराउनुहुन्छ भनेर।
किन
गर्दिनँ क्या, किन
अनि दाइ
नराम्रो हुनु पऱ्यो
नराम्रो सोच्नु मान्छेले मलाई यत्तिकै म जाने बित्तिकै कराउने उहरू गर्दिनँ नि, मान्छेको व्यवहार अनुसार प्रस्तुत हुने हो नि त।
हो नि।
अब म यहाँबाट आएँ त किन आएँ कि कसो आएँ क्या गर्नुभयो भने त म पनि त जङ्गिन्छु नि तपाईँसँग, होइन र? त्यही हो नि त, जसले नराम्रो गर्छ ऊ त्यो व्यथिति गरेको छ त्यो मान्छेहरू डराउने हो क्या, नत्र भने केही गरेको छैन भने आशिका तामाङ आउने बित्तिकै हिजो पुरै एयरपोर्टै खाली उहाँ एउटा त्यो एमएसए हो कि के भन्ने उनीहरूले लुटेर खाइरहेको छ, त्यहीँबाट प्रुफ भइहाल्छ नि।
अनि दाइ अर्को कुरो चाहिँ अब जस्तै अहिले हामीलाई उहाँले विकास कोषमा भेट्न दिनु भएन, हामीलाई त्यो पीडितहरूले फोन गरेर सुत्न खान दिँदैनन्। अब यसको समस्याको समाधान चाहिँ हजुरबाट म के चाहन्छु भने एकचोटि निर्देशकलाई फोन गरेर हजुर पनि मिल्छ भने गएर एकचोटि बसेर, अथवा हजुर मिल्दैन भने हामीलाई भेट्ने एउटा वातावरण चाहिँ मिलाइदिने। एकचोटि हामीले उहाँलाई कोही क्वेसन गर्छौँ कि यसको समाधान के हो र खास कुरा के हो भनेर।
अँ हो त्यो अँ हो हो, हामी त्यस्तो क्यामेरा स्यामेरा भाइहरूलाई पनि बरु नजानुहोस् तपाईँहरू होइन, हामी दुईजना मात्रै गएर कुरा
बरु हामी दुईजना मात्रै जान्छौँ। अस्तिको
होइन, त्यसरी जाँदा त भेट्छ होला।
गर्छौँ है।
होइन भेट्नु भएन, सुन्नु न, अस्तिको दिन हामी दाइ।
भेट्नै दिनु छैन, गेटै ताल सक्नु भएको छैन कि त्यो कुरा छ।
अनि अर्को कुरा पनि के छ भनेदेखि जस्तै त्यो गुहेश्वरीबाट ढल आउँदो रहेछ यहाँ, जुन हामीले त्यो लगेर मृत शरीरलाई जुन हामीले पुछपाछ गर्छौँ, खुट्टा धुन्छौँ, हामी आफै यसरी मुख धुन्छौँ र त्यो जल बोकेर पूजा कोठामा लगेर हामीले त्यो जल राख्छौँ होइन दाइ, त्यो पुरै ढल मिसेर आएको छ यो कति वर्षदेखि अरे।
म त कस्तो भूत जस्तो है, नराख्ने मान्छे तर्सेर भए हो, ढलको विषय हो।
तपाईँले प्रयास गरिरहनु भएको छ, सबै चिज हामीलाई थाहा छ, तर पनि विकास कोषको काम चाहिँ के त, विकास कोषले हेर्नु पर्दैन, त्यो ढललाई गएर भन्नुहोस् भन्नुभयो उहाँले। हिजोको दिनमा आशिका तामाङको फ्यान हो, म नम्बर खोज्दै थिएँ, आशिका तामाङ मेरो अफिसमा आउनुभएछ भन्ने निर्देशकज्यू आज 3 दिन धाउँदै गर्दा र हामीले क्वेसन गर्न खोज्दै गर्दाखेरि चाहिँ उहाँले फोनै नउठाउने, सिसी क्यामेराबाट हामीलाई हेरेर बस्ने, तर गर्दै गर्दा चाहिँ
होइन होइन, हामीले त जानकारी लिन खोजेको नि होइन, पीडितले त भनिहाल्छ नि आफूलाई जसरी हुन्छ होइन। अब
ढलको विषयमा चाहिँ म भन्न सक्छु तपाईँहरूलाई केही कुरा होइन।
हजुर हजुर त्यो दाइ थोरै जानकारी पनि गराइदिनु हामीलाई।
मलाई अब मैले जहाँ पाएको अस्ति तपाईँहरूको अलिकति हेरेँ,
हजुर
हो,
त्यो वडा अध्यक्षलाई यहाँ त्यहाँ भने
हात नहल्लाउनु, अगाडि
वडाध्यक्ष भनेर 7को
पनि सुने
वडा अध्यक्ष भनेको
वडाध्यक्ष भनेछ दाइ, हजुरलाई भनेको होइन दाइ, 7को
होइन, मैले त्यो सुनेँ होइन, त्यसलाई के होइन त्यो
भनेन, विकास कोषको कुरा गरेको।
वडाध्यक्ष।
मलाई नै भनेको भए पनि केही आपत्तिको विषय रहेन। त्यो फेरि भन्यो भने मलाई चाहिँ बोल्नै नहुने, मेरो विषयमा भन्नै नहुने
त्यति भनेर परिवर्तन हुन्छ भने ठुलै कुरो हो।
होइन एकछिन है दाइ, एक मिनट है, हजुरले त कुरा निकाल्नुभयो, पुजारीले के भन्यो नि, यो 7को वडाध्यक्षले समन्वय गर्नुपर्ने भनेको हुनाले चाहिँ उहाँले वडाध्यक्षको कुरा निकाल्नुभयो,
कुरा होइन, गलत भन्ने कुरा त होला।
हो
8को कुरा निस्केको छैन,
ठिक छ, त्यसलाई केही फरक परेन,
हो,
किनभने 8को कुरा निस्किँदै गर्दा त स्पष्टकरण त दाइको विषयमा त मलाई पनि थाहा छ नि त।
त्यो केही फरक परेन होइन। मैले अब यो यस्तो छ क्या, यो ढलको विषय मैले यो कर्मचारीको विषयमा त तपाईँहरूलाई भनिहालेँ।
हजुर हजुर हजुर
एकचोटि बस्ने सबैजना छलफल गर्ने विषय म पनि कुरा गरौँला।
हजुर
अब मैले गर्ने बित्तिकै पनि मान्छ मान्दैन, आफ्नो ठाउँमा छ नि त, उहाँहरूको पनि आफ्नो कुरा होला, एउटा छलफल गरौँला, त्यो केही अप्ठ्यारो परेन।
हजुर हो नि, हजुर हजुर
त्यसलाई हामी पनि एउटा सहज निकासमा जाओस् भन्ने कुरा त हो नि होइन, त्यति कुरा हो।
हजुर हजुर
म कर्मचारीको विषयमा, ढलको विषयमा चाहिँ यो 7 नम्बर तर्फबाट आउने ढल, जहाँ अस्ति तपाईँहरूले हेर्नु भएको छ नि, हाम्रो
हजुर हजुर
गुहेश्वरी।
गौरीघाटको
अँ
गौरीघाट हजुर
यो हनुमान मन्दिरको छेउबाट निस्किराखेको छ
हो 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 हो,
निस्किरहेको हजुर हजुर
एउटा त्योभन्दा लगभग 100-150 मिटर माथिबाट अर्को निस्किएको
माथिबाट आउँछ, त्यो पनि छ
अर्को पनि छ।
छ,
अँ
त माथिबाट नि निस्किन्छ।
दुईवटा छ। तपाईँहरू यहाँ घेर्दै गर्दा म हाम्रो वडा अध्यक्षज्यूहरूसहित बागमती सभ्यताको यो के भन्छ हाम्रो यो योजनाको प्रमुख, आयोजना प्रमुखसँग पूर्व मुख्य सचिव हाम्रो लीलामणि पोखरेलज्यू र वडा नम्बर 11 को वडा अध्यक्षज्यूले एउटा कार्यक्रम जस्तो आयोजना गर्नुभएको थियो, बाबुआमा त्यहाँ थिए।
अँ अँ हजुर हजुर हजुर
उहाँहरूसँग बसेर कुरा गर्दै गर्दा तपाईँहरू आफ्नो प्राङ्गणको 100 मिटर वरपर होइन, बागमती सभ्यताको 100 मिटर वरपरमा भइरहेका यो ढलको कुरा पहिला यो व्यवस्थापन गर्नुहोस्, अनि अरू कुरा गर्छु भनेर उठेर आएको मान्छे।
हजुर
हो दाइ,
सभ्यताको कुरा गर्दै गर्दा त पहिला उसले आफ्नो अगाडि गर्नु पऱ्यो
हो
हो, त्यही कुरा हो
होइन,
नि, हो त
त्यही।
त्यही कुरा हो।
हो,
मैले 7को वडा अध्यक्षज्यूलाई पनि यो व्यवस्थापन गर्नु पऱ्यो। अब आकाशे पानी आउने सवालमा हाम्रो कुनै यो अप्ठ्यारो कुरा छैन, मङ्गल फुटेर होइन, ढलको निकासै त्यही हो, निकासै त्यही हो, खोलामा हालेकै छ बकाइदा।
त्यो त पानी नै होइन, त्यो मङ्गल फुटेरै आएको त्यो निकासै त्यही। ए खोलामा हाल्ने डाइरेक्ट।
मैले बारम्बार भनेको छु यो
यो त अब यो
हालेको त हामीले प्रुफ
विषयमा, यो रोक्नु पर्यो भन्ने
काठमाडौँभरि
देखाइन पुरै पुरै।
कुराहरू बारम्बार भएको छ। अब यो ठ्याक्कै कस्तो छ भने स्वाभाविक रूपमा
हजुर
किन सेफ्टी ट्याङ्की छैन मान्छेहरूको?
सेफ्टी ट्याङ्की काठमाडौँमा धेरै कम छ, धेरै कम छ।
काठमाडौँमा 3 करोडको घर बनाउनेले 15 लाखको सेफ्टी ट्याङ्की बनाउन सक्दैन?
अब होइन बनाउन नसक्ने होइन, तर धेरै कम मान्छेको बनेको छ होइन।
यसको समाधान चाहिँ के दाइ, त्यो तुरुन्त
त्यो त हुनैपर्छ नि सेफ्टी ट्याङ्की त।
अब हुनुपर्छ, तपाईँलाई पनि थाहा छ हुनुपर्छ, मलाई पनि थाहा छ होइन।
तर भइराखेको छैन नि त।
छैन, हो।
हुनु पर्यो अब।
हाम्रो समग्र सिस्टम कस्तो छ त हामीले भन्नुपर्छ र हुनुपर्ने कुरा त धेरै छ नि, भइराखेको छैन नि धेरै कुरा,
हो नि।
हो।
होइन? त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो पहल प्रयास गर्ने हो, सक्ने मान्छेले सकेको ठाउँबाट सकारात्मक बन्ने हो।
हजुर। भन्ने हो दाइ।
म चाहिँ के भन्छु भने बिहान जसरी ऐना हेरेर आफू क्लिन भएर आउँछ नि, बेलुका छिर्दा पनि त्यसरी नै ऐना एकचोटि हेरौँ, फेरि क्लिन छौँ कि छैनौँ हामी त्यसरी एकचोटि पत्ता लगाउँ।
हो। हो नि। हेर्न सक्ने तागत राख्नु पर्यो, हो नि।
क्लिन छ भने आनन्दले सुतौँ, होइन भने त त्यो धुनु पऱ्यो नि त।
हो नि, हो नि।
सबैले त्यो प्रयास गर्यो भने त्यो हाम्रो देश 5 वर्षमा सफा हुन्छ कि।
होइन, यो विषयमा त हामी not only here, हामी यो चाहिँ काठमाडौँभरि नै यो ढलको चाहिँ सब बन्द गरेरै छाड्छौँ यो चाहिँ।
अनि त्यो प्रयासमा त मैले कतिपटक लेखेको छु, कतिपटक गएर धरना दिएको छु, त्यो बागमती सभ्यताको अफिसमा तालचा लगाएर आएको छु।
त्यो त
त्यो हामीले अब तपाईँहरूको जस्तो यो अब मिडियामा धेरै जाने गर्दाखेरि हामीलाई चाहिँ सबै ठाउँमा सहज नहुन सक्छ।
अब त्यही त
हुँदैन, हो नि।
त्यति फेरि यो मिडियामा मिडियाबाजी गर्नुभन्दा पनि हामी त अब काम गर्ने ठाउँमा नै छौँ, कतिपय ठाउँमा हामी नै जवाब दिनुपर्ने ठाउँमा हुन्छौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी कामै गरौँ, समन्वय नै गरेर गरौँ। यहाँ निकाय धेरै हुन्छ कि काम गर्न एकदम गाह्रो ठाउँ छ। यहाँ पुरातत्व विभाग छ, यहाँ सडक धेरै कुराहरू छ नि त।
अब कसले गर्दैन, अब त्यसलाई अगाडि ल्याउनु पर्यो, काम नगर्नेलाई अगाडि ल्याउनु पर्यो, कसले रोक्छ, कसले के गर्छ।
पुरातत्व पनि यहीँ छ, पशुपति पनि छ। हेर्नुहोस् न तपाईँहरूले पशुपतिमा पशुपतिको तमासा हेर्ने भए त तपाईँलाई एक एक गनाइदिन्छु, गन्न लगाइदिन्छु नि। हामीले बोलेको विषय पशुपतिमा पशुपतिको स्थानीय व्यक्तिहरूको घरबार उठाएको छ। यहाँ 3टा बस्ती उठाइसकेको अवस्था छ पशुपति क्षेत्र विकास कोषले। के को नाममा? पशुपतिलाई राम्रो गर्छु, विकास गर्छु, यहाँ आउने भक्तजनहरूको लागि सेवा सुविधा बढाउँछु भनेर होइन। त्यसको लागि हाम्रो 3टा टोल त खाली भइसकेको छ नि त।
ए
त्यो 3टा टोल खाली भएको ठाउँमा आज पशुपति क्षेत्र विकास कोष आफैले पनि व्यापार गरिरहेछ नि त। त्यहाँ चाहे त्यो फोटो खिच्ने नाममा होस्,
त्यही त, त्यो भित्र
हो नि।
चाहे त्यो आरती गर्ने नाममा होस्, चाहे यी अब मैले CSR अन्तर्गत काम गरिरहेको भने ब्याङ्कहरूको काउन्टर राख्ने नाममा होस्, काम त भइरहेछ नि त।
हो
त्यही काम त्यहाँ स्थानीयले गर्दा चाहिँ गर्नु नहुने,
व्यापार भइरहेछ।
नहुने हो, त्यही त बेथिति छ।
अरूले गर्दा गर्नुहुने हुन्छ र। त्यस कारणले मैले त पत्राचार पनि गरेको छु उहाँहरूलाई त्यो आरती बन्द गर्नको लागि पनि, र त्यो फल्चाहरूमा भएको पसल विशेष गरी
हजुर।
त्यो आरती बन्द त के हुन्थ्यो र?
होइन, आरती यता दक्षिणको आरती त के भन्छ, अहिले मेन गेट अगाडिको आरती त बन्द गर्नु पर्ने, सबैले आरती गर्ने हो।
ए यता नि गर्छ?
यता पनि हुन्छ तपाईँलाई
ए
त्यो आरती अब वडाले स्वीकृति दिएर पनि आरती गर्ने, तपाईँ आए तपाईँले स्वीकृति दिएर पनि गर्ने, मैले चाहेको जस्तो हुन्छ र।
ए त्यस्तो त होइन, त्यो फ्राइडे एक दिन बन्द हुन्छ नि।
त्यो
आरती भनेको भगवान पशुपतिनाथको मूल मन्दिरभित्र हुन्छ।
भित्र हुन्छ, हो नि।
ए
मूल मन्दिरभित्र आरती हुन्छ भन्ने आजभोलि भाइ बहिनीहरूलाई थाहा हुनै छोडिसक्यो। आरती भनेकै पारी हुन्छ, त्यहाँ नाच्न पाइन्छ, त्यति हो।
पशुपतिको अर्थ के त?
त्यही हो, हामीले त त्यही
त्यति भयो।
त्यो होइन बहिनी, यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले। आरती भगवान पशुपतिनाथको मन्दिरभित्र मूल
मन्दिरभित्र हो।
भित्र हुन्छ नि, हो नि।
पुजारीज्यूले गर्नुहुन्छ, पुजारीज्यूहरूले गर्नुहुन्छ, त्यो हो मेन आरती, साँझमा गरिने आरती।
ए त्यो थाहा थिएन।
अहिले त बाहिरको त सबै आरती कमाउ धन्दा हो।
पशुपतिको मन्दिर भनेकै त्यही हो नि, हो नि।
ए ओके।
पैसा हो नि त्यहाँ त, तपाईँको पैसा दिनेले बस्न पाउँछ, नभए पाउँदैन नि त।
अहिले यो वारी गेटमा भइरहेको आरती पनि त्यस्तै, त्यो विकृति नै
ए
विकृति एकदम
मान्नुपर्छ होइन।
ए
100% यो चाहिँ विकृति छ।
अब अहिले तपाईँहरू त घाटमा हेर्नु जानु न, एउटा सहकारीले घाट सेवाको सामान बिक्री गर्छ, त्यो सहकारी कसको भन्दा त्यहीँको कर्मचारीहरूको कि, अरू सदस्य बन्न पाउँदैन।
हजुर। ए ए त्यस्तो व्यक्ति छ?
पशुपतिको व्यथितिका कुरा गर्ने हो भने यहाँ बनाउँछु भनेर हामीले माग्दाखेरि बनाउन गाह्रो छ कि, पुनर्निर्माण गर्छु हामीले भन्दाखेरि दुनियाँ ठाउँको त्यो लिनुपर्छ स्वीकृतिहरू सरकार।
ए होइन, यहीँको होइन, यहीँको स्थानीयलाई मोबिलाइज हुनु पर्यो नि त। यहीँ पशुपति क्षेत्रको जो जो छ।
हामी त बारम्बार भन्छौँ नि, भगवान् पशुपतिनाथलाई विकास गर्नलाई आएको हो भने यहाँ विकास गर्नै पर्दैन, यसलाई संरक्षण गरे पुग्छ।
अँ हो,
हाम्रो कुरा त त्यही हो नि, यहाँ नयाँ बनाइदिनु पर्ने केही पनि छैन, पुर्खाले अथाह बनाइदिएछ, त्यसलाई संरक्षण गर्नु मात्र पाए पुग्छ।
त्यही त, त्यति हो, that is enough.
त्यो संरक्षण गरौँ, त्यसमा मिलेर काम गरौँ भन्ने कुरा मात्र हाम्रो।
हो हो।
दाइ, अनि यो पशुपति विकास कोषको खास काम चाहिँ के हो त? यो केही गरेको देख्दिनँ म त।
त्यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ।
त्यही ढल, त्यो ढलको एउटा व्यवस्थापन पनि गर्दैन पैसाको।
नेपाल सरकार कहाँ छ त? नेपाल सरकार कहाँ छ त?
दाइ, पशुपति
नेपाल सरकार अहिले सिंहदरबारमा छ। नेपाल सरकार कहाँ छ?
सरकार पनि छ,
होइन, को छ
सरकार
सरकार छ।
मान्छे चाहिँ को भन्नु न,
ए ए
होइन, हामीले नेपाल सरकार भने नि सरकारसँग हुने कुरा अब कतिपय कुरा त मेरो लेभलमा हुन्छ।
भवन सकुरालाई नआएन।
म जब एउटा भुइँ मान्छे, तपाईँले भन्नुभएको जस्तो वडा अध्यक्ष भनेको औकात के हुन्छ, एउटा वडाको वडा अध्यक्षको के हुन्छ र होइन?
भए पनि वडा
वडा अध्यक्षले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो यहाँ आफ्नो जनताले विश्वास गरेर पठाएको कुरा त्यो जनतालाई निराश नगर्ने, आफ्नो ठाउँमा नराम्रो नहोस् भन्ने पहल प्रयास हामीले गर्ने जहिले पनि।
नगरौँ न।
होइन, विकास कोषले अहिले हामीलाई रेस्पोन्स नगर्दै गर्दा मैले एउटा राम्रो चिनेको व्यक्ति र समाजको लागि केही गरौँ भनेर हिँड्नुभएको उहाँ वडा अध्यक्ष हो होइन, र समाधान पनि उहाँले धेरै गर्नुभएको छ यहाँको विकृतिहरूको विषयमा। बरु विकास कोषको मैले चाहिँ देखेको छैन केही पनि, उहाँहरू ताल चलाएर बस्नुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो केही चिजको सरसल्लाह गर्न जाँदा। तर उहाँले धेरै राम्रो काम गर्नुभएको हुनाले अब यो चिजलाई पनि हजुर मार्फत सहकार्य गरेर चाहिँ त्यहाँ केही गर्न सकिन्छ होइन, बसेर
ठिक छ, एक राउन्ड बसेर गफ गर्ने वातावरण प्रयास गरौँ न।
अनि किन अब त्यहाँ हुँदैन भने त्यो आमाहरू बसेर के अर्थ त त्यसो?
बनाइदिनु पर्यो।
त्यो मैले तपाईँलाई क्लियर भने है, तपाईँले अब कति बुझ्नुहुन्छ, त्यो दबाबले सम्भावना कम देख्छु होइन,
होइन, म त फेरि एकदम क्लियर स्टेट, यस्तो क्लियर मान्छे कि म त फेरि यताउति हेर्ने मान्छे होइन।
अर्थभन्दा समाधान चाहिँ हुनु पर्यो।
दबाबले सम्भावना कम छ।
यदि उहाँहरूले पाउनुहुन्छ भने अर्कोलाई किन राख्ने भन्ने कुरा त हो नि।
जुन नियमले भन्ने कुरा त नियमले होला, बिचरा त्यो मानौ न, त्यो सदस्य सचिवज्यूको कुरा गर्दै गर्दा उहाँले चाहेर पनि दिन नसकेर भाग्या पनि हुनसक्छ है।
होइन, हामी बोल्नै न, बोल्न त के जान्छ र, जाने बित्तिकै घोक्रो समात्ने नि होइन मैले।
तर फिल्डमा आउनुपर्ने, तपाईँहरूसँग सरसल्लाह गर्नुपर्ने त्यो विषयमा त डराउनु पर्छ जस्तो लाग्दैन।
अँ भने त्यही त, त्यही त,
जे रियल हो त्यो कुरा गर्नु त डराउनु पर्छ जस्तो लाग्दैन। त्यो कुरा गरिदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँहरू पनि किन भन्दा हिजो आफ्नै कर्मचारी,
त्यही त,
अनि
उहाँहरूले नै जहिले नमस्कार भनेर नमस्ते गरेर नमस्ते खाएकै मान्छे हुन् होइन।
त्यही त, त्यही मान्छे हो। अनि
त्यो आज त आत्तिएर उहाँहरूसँग पछाडि लाग्नुपर्ने कारण छैन। मलाई जहाँसम्म लाग्छ त्यो खै मलाई थाहा छैन,
अहिले उहाँ हुन्छ, सचिव हुन्छ त्यहाँ
आउनु भएको छैन उहाँ, कति दिनदेखि आउनु नि भएको छैन भने त्यहाँ
मैले
हो र?
ढोकै लगाउनु अनि
अनि किन ढोका लगाएर त?
सम्पर्क नगरेर त्यो उहाँको विषय फेरि मैले भन्न
उहाँहरू चाहिँ अफिसभित्रै गएर बस्नुहुन्थ्यो पहिला ती आमाहरू होइन, अहिले चाहिँ बाहिर आउनु भएको छ कि।
ताल चलाएर बाहिर निकाल्दैछ। त्यो यस्तो दाइ हाम्रो ठाउँको समस्या भएको हुनाले चाहिँ यो चिजलाई हामी सबै मिलेर समाधान गरौँ।
अँ अँ
त्यो पक्कै पनि म त यहाँको रैरकमीहरू भन्छौँ कि
यदि नयाँ राख्नुहुन्छ उहाँहरूले भने हजुर
हजुर, रैथाने।
हामी यहाँको जात्रा रैथाने होइन, रैथाने त यहाँ जन्मेको नाताले त्यो छँदैछ।
अँ
त्यहाँभित्र काम गर्ने, जात्रा पर्व चलाउनु पर्ने, जुन विभिन्न त्यहाँ बाजागाजा बजाउनेदेखि लिएर त्यहाँ अब त्यो मन्दिरमा पूजा गर्नेदेखि लिएर धेरै रैरकमीहरू हुनुहुन्छ कि।
हजुर हजुर, संस्कृति सम्पदा जोगाउने कुरा।
यो पशुपतिलाई पशुपति बनाएर राख्ने त त्यही संस्कार संस्कृतिले हो नि त।
अँ हो,
यहाँ बिल्डिङ बनाएर त संस्कार संस्कृति बच्ने होइन। ती मान्छेहरूको नै त्यहाँ उठीबास हुने अवस्था छ कि अहिले।
सम्पदा जोगिनु भयो,
त्यसलाई नै अस्ति भर्खर पनि 2 दिन अगाडि मात्र होला मान्य मन्त्रीज्यूलाई पनि भेटेर यो बारेमा यस्तो यस्तो छ, एकचोटि हजुरले ध्यान पुर्याइदिनु है भनेर हेरेर भेटेर आएको छु।
ए कुन रे नबोल न।
यहाँ यसो पशुपतिलाई राम्रो बनाऊ, पशुपतिलाई हाम्रो मात्र होइन नि पशुपति त, तपाईँ हामी यहाँ भएको कोठामा भएको मान्छेको मात्र हो र पशुपति, पशुपति क्षेत्र विकासको मात्र पनि होइन, सारा हिन्दूहरूको पशुपति हो नि त।
सबैको साझा हो नि त।
त्यसलाई राम्रो गराउन पायो भने देशकै इज्जत रहन्छ।
हो,
यसको आम्दानीले लगभग काठमाडौँको मान्छे पालिन सक्ने अवस्था बनाउन सकिने ठाउँ हो। हामीले अलिक त्यसलाई विचार गर्न नसकेर, त्यसलाई व्यवस्थापन गर्न नसकेर अलिकति
त्यही त। अनि त्यो भेटी जुन के छ तपाईँहरूको, त्यो भेटी उ गर्छ नि,
यो को विकास कोषले को
पेटी त खातामा राख्छन् होला उहाँहरूले,
कहाँ खाता रहन्छ? खल्ती खल्तीमा बोकेर हिँड्छ, जसले गर्छ उसले खल्तीमा बोकेर हिँड्छ अरे त्यहाँ त।
त्यो त अब त्यस्तो त नहोला होइन। अब कतिपय
त्यो चाहिँ मैले के भन्छु भने नि,
मैले देखाएको छुइनँ भन्नु न हजुरले, नहोला भन्दा पनि।
होइन, मैले त्यो आफूले नदेखेको, आफूले नबुझेको विषयमा नबोलेको
अनि
पुरै आयो नि अस्ति,
राम्रो
होइन,
ठुलै काण्ड भयो नि त्यहाँ।
होइन। काण्ड मचियो, त्यसको छानबिन भएको छ, कोही कारबाहीमा परेको छ, त्यो विषय त अब त्यो होला।
अँ अँ छानबिन गर्न लाग्दा उसले कहाँ पुर्याइसक्यो थियो, अब कसरी
अब यस्तो
त्यो त अरूलाई मैले डाइरेक्ट आक्षेप लगाउने भन्ने विषय छैन।
वडा अध्यक्षज्यूलाई हाम्रो आग्रह के भने ढलको मेन भनेको त्यो देश विदेशबाट आएर त्यो जल ढल बोकेर जान्छन् हाम्रो यहाँबाट, त्यो ढलै त हो नि, त्यो पानी कहाँ हो जल। त्यो चिजलाई समाधान गर्न हाम्रो साथ चाहिन्छ भने हामी साथ सपोर्ट दिन तयार छौँ। कहाँ गएर बोल्नुपर्छ त्यो बोल्न हामी तयार छौँ,
अब मैले
यो यहाँको दुईवटा वडाको
तर त्यो फोहोरलाई त्यो ढललाई
भगवान पशुपतिनाथमा
तपाईँकोमा चाहिँ दुईवटा पर्दो रहेछ होइन? हजुर,
हजुर
शुद्ध जल ल्याउनको लागि भनेर बागद्वारदेखि नै 2 इन्चीको पाइपलाइन यहाँ ल्याउनको लागि डिपिआर गराउनु,
हजुर हजुर हजुर
बागद्वारदेखि नै यो यहाँ यो ढल सफा गर्ने भनेर नेपालमा धेरै नेता पनि जन्मे, कार्यकर्ता पनि जन्मे, अरबौँ खरबौँ रुपियाँ पैसा पनि खर्च भयो, तर पनि नदीको हालत तपाईँ हामीले देखेकै छ। त्योभन्दा हाम्रो बर्कतले भ्याउने काम भनेको काठमाडौँ महानगरपालिकाको म एज अ सम्पदामा बसेर काम गरिरहेको मान्छे पनि भएको नाताले यो भगवान् पशुपतिनाथलाई चढाउनलाई त्यो एउटा पानी सम्भव भएसम्म सबै निकायसँग समन्वय गरेर यहाँ 2 इन्चीको पाइपलाइन ल्याउने प्रयास गरिरहेको छ।
त्यही त,
त्यसको डिपिआर हुन लागिरहेको छ।
त्यो गौरीघाट चोकको ढलको पनि व्यवस्थापन गर्न सकिन्छ होला नि त दाइ। त्यो सिधै गएर त्यो दिसा पिसाब सबै त्यो त्यहाँ पर्छ कि दाइ।
त्यो यस्तो अब त्यही त गर्न सकिन्छ, नसकिने होइन कि।
हजुर
अब त्यसको लागि पहल त बागमती सभ्यताले गर्नु पर्यो, वडा नम्बर 7 ले पनि गर्नु पर्यो होइन।
हजुर, हिजो अस्ति सातकै कुरा निस्क्या हो।
हाम्रो के भूमिका रहन्छ, मैले भनेको छु बारम्बार भनेको, मेरो भूमिका के रहन्छ, मैले गर्ने कुरा के हो, म गर्छु त।
हजुर,
यहाँ सकेसम्म गर्ने कुरा हो। बजेटको कुरा हो भने बजेट हाम्रै विकास बजेटबाट राख्नुपर्छ भने पनि हामी तयार छौँ।
त्यहीँ वरिपरिकै स्थानीय हो नि त त्यो, होइन र?
गौरीघाट
माथिदेखि नै आएको छ, त्यो एउटा मात्र छैन, माथिदेखि
हो र?
अन्त सिधै गएर त्यो तपाईँको पशुपतिको त जल सबै ढलै हो त्यो।
तपाईँ पानी परेको बेलामा त खोला जस्तै आउँछ नि त्यहाँबाट।
अब दाइ यस्तो, अब यो कसरी समाधान हुन्छ, यो समाधान गरौँ र मेन चाहिँ पशुपति विकास कोषको हिजो
त्यसको त्यो प्वाल बन्द गरेपछि सकिगयो।
त्यो यस्तो भयो, हामी खाना चाहिँ खाने,
अनि फेरि त्यो कहाँ जाने भन्ने हुन्छ होला नि।
अँ होइन, त्यो त यो त यस्तो हो, यहाँ त ए तपाईँको 7 नम्बर हो यो,
तल बन्द गरिदिएर त हुँदैन नि त। अनि त्यो माथिबाट आउँछ नि त, माथिबाट आउँछ नि त।
यो 8 नम्बर।
8 नम्बर होइन? अब 8 नम्बरमा कति स्थानीय छ त्यो त तपाईँलाई अवगत छ नि त होइन? अब त्यो को कसको घरमा सेफ्टी
तर 7 नम्बरको कुरा पनि प्राकृतिक नियम पनि के हो भने पानी भनेको ओह्रालोमै बग्छ नि, होइन?
हो।
त्यसको हामीले समाधान निकाल्ने हो,
हजुर।
समाधान छैन।
झगडा गरेर त साथै चल्दैन नि त।
होइन होइन होइन, यहाँ मेरो टाढा ठाउँ 7को कुरा छैन, तपाईँको 8को मात्रै कुरा गर्न लागेँ।
कतिपय कुरा उसकोमा हाम्रो गइरह्यो होला, होइन? होइन, त्यो पानी त 7बाट बगेर आउँछ, त्यो जोइन्ट छ कि त्यहाँ 7बाट बगेर आउने हो।
ए हो र, त्यो कुरा अर्को समस्या रहेछ।
8मा त झर्ने मात्र हो, त्यही त्यसमा त कुनै मतै छैन नि, हामी मिल्दैन भनेकै छैन।
7 र 8 मिलौँ न त, ल दुइटै मिलौँ न।
प्राविधिक रूपमा तयार हुनु पर्यो, काम गर्नको लागि त प्राविधिक रूपमा तयार गरेर हामीले काम गर्नु पर्यो नि त, होइन?
हजुर हो, तर तपाईँहरूको जुन यहाँको स्थानीय 7 र 8 स्थानीय हुनुहुन्छ, कतिवटा घर छ, कतिवटा घरमा सेफ्टी ट्याङ्की छ, कतिवटामा छैन, त्यो त तपाईँहरूलाई अवगत हुन्छ नि त, हुँदैन?
हजुर, यस्तो छ, कागजमा भए पनि फेलमा हुँदैन, होइन?
त्यो फिल्डमा अध्ययन गर्ने हामी पनि जान्छौँ भोलि सहयोग
अब त्यति
हामी सघाउन
गर्न नि, हामी जान्छौँ।
सहज
होइन,
होइन होइन, राम्रो काम गर्नलाई हेर्नुहोस् के नाम भन्नुभयो?
प्र्याक्टिकल रूपमा त्यति सहज लाग्दैन, होइन? राम्रो काम गर्नलाई त कसरी छेक्दैन।
होइन, यो चिज भनेको सबैको समस्या हो। यो जल भनेको देश विदेश सबै हामीले पनि पूजा कोठामा
यो ढलको विषयमा बागमती सभ्यताले नै त्यसको व्यवस्थापन गर्नुपर्छ, गर्छु भन्ने कुरा उसँग गराएको छु।
आसमा। हजुर, सभ्यताले।
अब प्रक्रिया थोरै बहुत अगाडि बढेको छ, सायद उसले गर्छ भन्ने आशामै छु।
हजुर, बागमती सभ्यता।
ठिक छ, उहाँले गरेको।